चितवन राइनोजलाई पराजित गर्दै कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित दर्ता गरेको छ। शुक्रबारको पहिलो खेलमा कर्णालीले चितवनलाई 6 विकेटले पराजित गर्दै एनपीएलमा पहिलो रोमाञ्चक जित निकालेको हो। एनपीएलको पहिलो खेलमा कर्णाली जनकपुर बोल्टसँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा काठमाडौँसँग 3 विकेटले हारेको थियो। कर्णालीले पहिलो जित निकालेको दिन चितवन राइनोजले भने पहिलो हार बेहोरेको छ। चितवनले पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराएको थियो। दोस्रो पोखरालाई 87 रनले हराएको थियो। चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले एक बल अगावै 4 विकेटको क्षतिमा भेटायो। पहिलो विकेटका लागि ओपनर शिखर धवन र देव खनालले 9.5 ओभरमा 53 रनको साझेदारी गरे। 34 बलमा 1 चौका र 1 छक्का हानेका देव 25 रन बनाउँदा चितवनका कप्तान कुशल मल्लको बलमा एलबीडब्ल्यू धरापमा परे। दोस्रो विकेटका लागि धवन र चार्विक वाल्टनले 51 रनको साझेदारी गरे। 41 बलमा 4 चौका र 1 छक्का हानेका धवन 45 रन बनाउँदा जान निकोल लफ्टिटनको बलमा कट एन्ड बोल्ड भए। चार्विक वाल्टन 19 बलमा 3 छक्काको सहयोगमा 30 रन बनाउँदा रवि बोपाराको बलमा एलबीडब्ल्यू धरापमा परे। अर्जुन घरती 11 रनमा रनआउट भए। जिसन मकसुद 12 र गुलसन झा 0 रनमा not out रहे। चितवनका लागि कुशल मल्ल, लफ्टिटन र रवि बोपाराले समान 1 विकेट लिए। त्यसअघि कृतपुर स्थित त्रिवी क्रिकेट मैदानमा कर्णाली याक्सले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 130 रनको योगफल तयार पारेको थियो। रवि बोपारा 59 र शरद भेसवाकर 6 रनमा अवजित रहे। रविले 40 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। चौथो विकेटका लागि रवि बोपारा र कप्तान कुशल मल्लले 60 रनको साझेदारी गर्दै चितवनको इनिङ्स उकासेका थिए। चितवन एक समय 5.1 ओभरमा 3 विकेट 22 रनको अवस्थामा थियो। 27 बलमा 2 चौका र 1 छक्का प्रहार गरेका कप्तान कुशल 23 रन बनाउँदा मकसुदको बलमा गुलसन झाको हातबाट क्याच आउट हुन पुगे। ओपनर लुक विन्केन्स्टाइन 0 रनमा नै सोमपाल कामीको बलमा बोल्ड आउट भए। अर्का ओपनर दीपक बोहरा 8 रन बनाउँदा नन्दन यादवको बलमा देव खनालको हातबाट क्याच आउट भए। विपिन रावल 11 रन बनाउँदा जिसन मकसुदको बलमा बोल्ड आउट भए। अमर राउटेला विपिनकै बलमा बोल्ड आउट भए। जान निकोल लफ्टिटन 9 रन बनाउँदा विपिन शर्माको बलमा एलबीडब्ल्यू धरापमा परे। सोहल तनवीर 0 रनमा नै शर्माको बलमा बोल्ड आउट भए। कर्णालीका लागि विपिन शर्माले 3 विकेट झारे। उनले आफ्नो स्पेलमा 21 रन खर्चे। जिसन मकसुदले 2 विकेट लिए। सोमपाल कामी, नन्दन यादवले समान 1 विकेट आफ्नो नाममा गरे। आजै हुने दोस्रो खेलमा अहिले पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स खेल्दैछन्। पोखरा तेस्रो खेलमा पहिलो जितको खोजीमा छ भने लुम्बिनी भने दोस्रो खेलमा पहिलो जित निकाल्न चाहन्छ।